सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेज लाइभ र लम्कीको लम्केबे एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। धनगढीमा अनियमित विद्युत कटौतीको समस्या हटाउन अर्को नयाँ सब स्टेशन आवश्यक। 40 वर्ष पुरानो अत्तरिया धनगढी 33 केभीले धनगढीको विद्युत भार धान्न छोड्यो। मोहनापुल अत्तरिया 6 लेन सडकका 3 पुल निर्माणको काम ठप्प। सम्झौता भएको लामो समय हुँदा पनि मूल्य वृद्धिको विरोध गर्दै पुल निर्माणको काम अलपत्र। धनगढी दिपारी द्रुत मार्गका लागि संघीय सरकारले बजेट नै विनियोजन गरेन। सडक विभागबाट रकम आउनेमा द्रुतमार्ग योजना कार्यालय ढुक्क। सडकका संरचना निर्माणको काम जारी। र सुदूरपश्चिम प्रदेश सरकारले अस्थायी राजधानी गोदावरी सार्ने योजना तुहाएको आरोप। सरकारका मन्त्री, उपभोक्ता समितिका अध्यक्ष जस्ता बनेका तर्क। कमिसनमा योजना बिक्री। दिनेश खबर अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले बडीमालिकामा हिजो बिहान पूजा आराधना गरेकी छन्। बाजुरा जिल्लाको खप्तडमा लाग्ने गंगा दशहराका बेला देशका प्रतिष्ठित व्यक्तित्वले बडीमालिका र खप्तडमा पूजाआजा गर्ने चलन छ। जिल्लाको धार्मिक तथा पर्यटकीय क्षेत्रका रूपमा रहेको बडीमालिकामा जेठ महिनामा लाग्ने गंगा दशहराको पहिले नै बडीमालिकाको पूजा गर्ने प्रचलन अनुसार हिजो राष्ट्रपति भण्डारीले पूजा आराधना गरेको प्रमुख जिल्ला अधिकारी प्रकाश चन्द्र अधिकारीले बताएका छन्। गर्मी बढेसँगै धनगढी र आसपास क्षेत्रमा अनियमित विद्युत कटौती हुने क्रम बढेको छ, जसका कारण दैनिक जीवन निकै कष्टकर हुन थालेको छ। गर्मीयाममा विद्युतको माग र आपूर्तिमा सन्तुलन नहुँदा लाइनमा फ्लट आउने, ट्रान्सफर्मरमा आगो लाग्ने, फ्युज जाने, तार खस्ने जस्ता समस्या देखिन थालेको विद्युत प्राधिकरणले जनाएको छ। धनगढीमा अहिले देखिएको विद्युत कटौतीको समस्या हल गर्न 132 केभीको अर्को सब स्टेशन र 40 वर्ष पुरानो अत्तरिया धनगढी 33 केभी लाइनको विकल्पमा अर्को लाइन निर्माण गर्नुपर्ने आवश्यकता औँल्याइएको छ। तर धनगढीमा नयाँ अर्को सब स्टेशन स्थापनाका लागि जमिनको अभाव रहेको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
प्रदेशको अस्थायी राजधानी धनगढीमा मंगलबार राति 9 बजे गएको बत्ती बल्ल राति 3 बजे आयो। 40 वर्ष पुरानो अतरिया धनगढी 33 केभी लाइनको तार 3 ठाउँमा खस्दा विद्युत सेवा अवरुद्ध भएको हो। गर्मी बढेसँगै बिजुलीको खपत बढ्दा 33 केभी लाइनको क्षमता भन्दा बढी विद्युत तारमा प्रवाह हुँदा तार खसेको हो। विद्युत प्राधिकरण धनगढी वितरण केन्द्र प्रमुख सूर्यनारायण मण्डल।
हिजो चाहिने क्षमताभन्दा बढी करेन्ट बगेर त्यो तारै चाहिने जमिनमा झरिसकेको थियो। गेटा मेडिकलको कलेजको कम्पाउन्डभित्र 3वटा टावरको तार। यस्तो नहुन दिनको लागि अब कि त आन्तरिक लोड घटाउनु पर्यो, अब कि त यस्तै झ्याप झ्यापको समस्या खेपिरहनु पर्यो। दोस्रो कुरा के भयो, यो धनगढी सब स्टेसनबाट यो कम्पाउन्डको भित्र रहेको सब स्टेसनबाट जहाँ जहाँ वितरण प्रणाली हाम्रो छ त्यो वितरण प्रणालीको ठाउँमा वैकल्पिक अत्तरियाबाट पनि ल्याउनु पर्यो र हसुलियाबाट पनि ल्याउनु पर्यो।
धनगढी वितरण केन्द्र अन्तर्गत अहिले 65,000 ग्राहक रहेका छन्। 65,000 ग्राहकलाई विद्युत आपूर्ति गर्न धनगढी वितरण केन्द्रको सब स्टेशन र 33 केभी लाइनबाट आउने विद्युतको क्षमताले धान्न मुस्किल हुन थालेको हो। अतरिया धनगढी 40 वर्ष पुरानो 33 केभीका संरचना पुराना हुँदा झनै समस्या हुने गरेको छ। उपमहानगर क्षेत्रमा बिजुलीको माग दिन प्रतिदिन बढिरहेको तर पूर्वाधार भने 40 वर्ष पुरानो हुँदा लाइनमा जतिखेर पनि समस्या हुन सक्ने जोखिम छ। धनगढीमा दीर्घकालीन विद्युत कटौतीको समस्या समाधान गर्न ओडा नम्बर 5, 6, 7 र 8 मध्ये कुनै एक ठाउँमा 132 केभी सबस्टेशन अनिवार्य निर्माण गर्नुपर्ने हुन्छ। तर धनगढीमा सबस्टेशन निर्माणका लागि जमिनको अभाव देखिएको छ। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाल।
अहिले हाम्रो नगर विकास समितिको जग्गा कहाँ कहाँ छ भनेर डाटा दिउँ भने त्यहाँ डाटै छैन कि। अब हामीले जग्गा त्यहाँ छ भने त समस्या भयो। मेयर नै नगर विकास समितिको अध्यक्ष हुन्छ, हामी जग्गा भएको ठाउँमा जग्गा छ भने त हामी दिइहाल्छौँ, समस्या भयो भने त हामीले धनगढी जनताको जग्गा त हो नि, त्यो धनगढी जग्गा बत्ती बाल्न के समस्या हो? होइन भने के गर्ने? पहिले जग्गाको लागि पैसा छुट्याउँछ अरे, जग्गाको टेन्डर निक्लिने भयो, अनि जग्गाको टेन्डर निक्लिसकेपछि अनि बल्ल त्यो बनाउने टेन्डर।
6 बिघा जमिन भए धनगढीमा 132 केबीको सब स्टेशन निर्माण गर्ने दावी। धनगढीको विद्युतको समस्या समाधानका लागि नयाँ सब स्टेशन अनिवार्य जस्तै रहेको प्राधिकरणले बताएको छ। 5 वर्षसम्मका लागि अर्को 33 केबीको स्टेशन तथा 50 वर्षसम्म विद्युतमा कुनै समस्या नहोस् भन्नको लागि 132 केबीको सब स्टेशन आवश्यक हुने भएको हो। धनगढी वितरण केन्द्र प्रमुख मण्डल।
लङ टर्म भनेको 132 केबीको सब स्टेसन बनायो भने त्यो 50 वर्ष, 75 वर्ष, 100 वर्षलाई जान सक्छन्। त्यो चाहिँ एकदमै लङ टर्म भयो। अहिले सबैजना मिलेर विद्युत प्राधिकरण, स्थानीय तह मिलेर तुरुन्त जग्गा खरिद गरेर सब स्टेसन बनाउनेतिर आपसमा सहयोग गरेर काम गर्यो भने छिटै हुन्छ, न त यस्तै दुःख पाइरहने अवस्था हुन सक्छ।
धनगढीमा ठूला उद्योग, सपिङ मल, होटेल लगायतका संरचना निर्माणको क्रममा छन्। धनगढीमा विद्युतको माग अत्यधिक बढेकोले 132 केबीको नयाँ स्टेशन स्थापना गर्न आवश्यक छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
मोहनापुल अत्तरिया 6 लेन सडकमा पर्ने 3 पुलको निर्माणको काम अलपत्र छोडिएको छ। निर्माण सामग्रीमा भएको मूल्यवृद्धि फिर्ता हुनुपर्ने माग गर्दै निर्माण व्यवसायी आन्दोलनमा उत्रिएपछि मोहनापुल अत्तरिया 6 लेन सडक अन्तर्गतका 3 पुल निर्माणको काम ठप्प भएको हो। संघीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतको सडक विभागले छुट्टा छुट्टै निर्माण कम्पनीसँग 3 पुल निर्माणको लागि ठेक्का सम्झौता गरेको भए पनि मूल्य वृद्धिको विरोधमा ठेकेदारहरू काठमाडौँ केन्द्रित भएपछि पुल निर्माणको काम अनिश्चित बनेको हो। सम्झौता भएको लामो समयसम्म पनि गौरीफन्टा नाकास्थित मोहना नदीमा निर्माण गरिने भनिएको 12 करोडभन्दा बढी लागतको पुल निर्माणको काम अझै सुरु भएको छैन। गेटा क्षेत्रका 2 पुल निर्माणको काम सुरु गरेर अलपत्र छोडिएको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
मोहना पुल अतरिया 6 लेन सडकभित्र 3वटा पक्की पुल निर्माणका लागि छुट्टा छुट्टै निर्माण कम्पनीसँग निर्माण सम्झौता गरिएको छ। गोदावरी नगरपालिका वडा नम्बर 5 को सुनी खोलामा राजेन्द्र निर्माण सेवासँग 3 करोडमा गत माघको अन्तिम साता निर्माण सम्झौता गरिएको थियो। 20 महिनाभित्रै निर्माण सम्पन्न गरिसक्ने गरी सम्झौता गरिएको भए पनि हाल पुल निर्माणको काम ठप्प छ। सम्झौता भएको 5 महिनापछि निर्माण सुरु गरिए पनि पुल निर्माणको काम अहिले आएर पुनः रोकिन पुगेको हो। राजेन्द्र निर्माण सेवाका निर्देशक रोशन भट्ट।
हाम्रो अब त्यो डेक स्ल्याब मात्र काम गरेर बाँकी हो, माथिको स्ल्याबमा बाँकी छ, हामीले गरिसक्यो। अब स्ल्याब कम्तीमा त्यसलाई 1.5-2 महिना जस्तो टाइम लाग्छ त्यसको कम्प्लिट हुनको लागि। अब बर्खा अगाडि त्यो समय रहेन हामीसँग, बर्खा सकिएपछि मात्र सुरु गर्छ।
मनहेरामा पक्की पुल निर्माणका लागि उच्चाकोटी शनिदेव साजेन्द्रेश्वर जेबीसँग निर्माण सम्झौता गरिएको छ। 28 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी करिब 6 करोडमा पुल निर्माणको सम्झौता गरिएको भए पनि निर्माण सामग्रीमा भएको मूल्यवृद्धि फिर्ता हुनुपर्ने माग गर्दै व्यवसायी काम नै ठप्प पारेर विरोधमा उत्रिएपछि पुल निर्माणको काम बन्द भएको हो। सडक विभागले छुट्टा छुट्टै निर्माण कम्पनीसँग पुल निर्माणका लागि सम्झौता गरेको भए पनि निर्माणको गति हेर्दा निर्धारित मितिमै पुल निर्माण हुनेमा आशंका गरिएको छ। मोहना पुल अतरिया सडक योजना कार्यालयका प्रमुख रामबहादुर गुरुङ।
दुईटा पुल काम भइरहेको अवस्था थियो, मोहना पुलमा रोकिएको अवस्था थियो। त्यो एक ठाउँमा त्यो नदी डाइभर्सन गरेर छ काम रोकिरहेको अवस्था छ नि त। नदी डाइभर्सन पनि गर्न लगायौँ। अहिले सदियाको भाउ छडको पहिला इस्टिमेट गर्दाखेरि 92 रुपियाँ पर केजी थियो भने 142 पुगिसक्यो। निर्माण सामग्रीहरू नै ल्याउन सक्नु भएको छैन कि।
गौरीफन्टा नाका स्थित मोहना नदीवारीसम्म छ। नाकासम्मै जोड्नका लागि मोहना नदीमा डबल लेनको पुल निर्माणका लागि सम्झौता भएको छ, तर निर्माणले गति लिन सकेको छैन। 125 मिटर लामो पुल निर्माण गर्न 12 करोड 17 लाखमा राईमाझी कन्स्ट्रक्सनसँग सम्झौता भएको हो। सबैभन्दा बढी लागत भएको मोहना पुलको निर्माण अझै सुरु भएको छैन। 6 लेन अन्तर्गत मनहेरा र सुनीखोला नदीमा पुल निर्माणका लागि सम्झौता गरिए पनि निर्माण व्यवसायी मूल्यवृद्धिको विरोधमा काम ठप्प पारेर लागेपछि समस्या भएको बताउँदै पुनः योजना प्रमुख गुरुङ।
त्यसका रूपमा निर्माण व्यवसाय महासंघबाटै हडताल घोषणा गरेको, त्यसले गर्दाखेरि हो हामी ताकेता चाहिँ गरिरहेका छौँ।
कुल 21 करोड 17 लाख लगानीका 3वटा पुल निर्माणका लागि सडक विभागले छुट्टा छुट्टै निर्माण कम्पनीसँग निर्माण सम्झौता गरेको भए पनि काम भने अझै हुन सकेको छैन। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
जिल्ला समन्वय समितिको कैलालीको निर्वाचन जेठ 30 गते हुने भएको छ।
20 गते मतदाता नामावली प्रकाशनबाट सुरु हुने निर्वाचन प्रक्रिया 30 गते मतदान हुँदा सम्पन्न हुने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। कार्यालयले सार्वजनिक गरेको तालिका अनुसार 22 गते उम्मेद्वारको मनोनयन दर्ता हुनेछ भने 24 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। यस्तै 25 गते उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिनेछ। यस्तै 30 गते जिसोस कैलालीमा बिहान 7 बजेदेखि दिउँसो 1 बजेसम्म मतदान हुने निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। 13 पालिका भएको कैलालीमा 26 जनाले मतदान गर्न पाउनेछन्, जसमा एकजना स्वतन्त्र रूपमा विजयी भएका प्रतिनिधि छन्। एकजना सत्ता गठबन्धनका विरुद्ध चुनाव लडेका कांग्रेसका नेताले पनि पालिका अध्यक्ष छन्। यी दुई पालिका प्रमुख र अध्यक्षको मत जिल्ला समन्वय समिति गठन गर्न निर्णायक हुने देखिएको छ। जिल्ला समन्वय समितिको संयोजक बन्नका लागि 14 मत आवश्यक पर्छ, तर सत्ता गठबन्धनसँग 13 मत मात्रै छ। कांग्रेससँग 8, माओवादीसँग 4 र एकीकृत समाजवादीसँग 1 मत गरेर जम्मा 13 मत हुन्छ। यसमा पनि एकजना कारबाहीमा परेका छन्। संघीय सरकारले धनगढी दिपायल द्रुतमार्गका लागि बजेट विनियोजन गरेको छैन। संघीय सरकारको जेठ 15 गते सार्वजनिक भएको बजेट भाषणमा द्रुतमार्ग नअटाएको हो। संघीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतको सडक विभाग अन्तर्गतको योजनाका लागि बजेट विनियोजन नभएको हो। धनगढी दिपायल द्रुतमार्ग योजना कार्यालयले आगामी आर्थिक वर्ष 2079-80 का लागि बजेट नपाए पनि सडक विभागलाई रकम दिने दावी गरिएको छ। संघीय सरकारले सडक विभागका लागि दिएको रकमबाट द्रुतमार्ग योजना कार्यालयले पनि बजेट पाउने अपेक्षा गरिएको हो, तर कति मात्रामा बजेट आउने कुनै निश्चित नै छैन। तर पुरानो ठेक्काबाट बचेको रकमको नयाँ ठेक्काको प्रक्रियामा भने योजना कार्यालय छ। ट्र्याक निर्माणको काम पूरा भएको सडक योजनाका संरचना निर्माणको काम जारी छ। सहकर्मी कमल साउदको रिपोर्ट।
धनगढीदेखि हाटखुलीसम्मको 13.4 किलोमिटर र दिपालदेखि बाँझबोडसम्मको 9.4 किलोमिटर सडक कालोपत्रेको काम जारी छ। 22.8 किलोमिटर सडकको ठेक्काबाट बाँकी रहेको रकमले पुनः 27 किलोमिटर सडक कालोपत्रेका लागि ठेक्का प्रक्रियामा छ। धनगढी दिपायल द्रुत मार्गको ट्र्याक निर्माणको काम पूरा भएको छ। ट्र्याक निर्माणको ठेक्का पाएका निर्माण कम्पनीहरू सडक ग्राभेल र छन्, तर संघीय सरकारको 2079-80 को बजेटमा द्रुत मार्गको नाम उच्चारण समेत गरिएको छैन। संघीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतको धनगढी दिपायल द्रुत मार्ग योजना कार्यालयले बजेट नपाएको हो। द्रुत मार्ग योजना कार्यालयका सूचना अधिकारी दिनेश रैखोला।
छैन छैन, नयाँ आउँछ बजेट त आउँछ। हाम्रो यो मर्मत सम्भार भनेर हाम्रो बजेट शीर्षक नम्बर 33 169 मा त्यो डल्लो बजेट दिन्छ बजेट सडक विभाग अन्तर्गत है। त्यसले अब सडक विभागले पछि कुन कुन बजेटमा कति हाल्ने भनेर पछि ब्रेकडाउन गर्छ। सर आउँछ होला बजेट त, नआउने भन्ने कुरा त हुँदैन, आउँछ होला। नाम चाहिँ छैन सर त्यसरी।
निर्वाचनको समयमा सुरुङ मार्ग निर्माणको चर्चामा रहेको धनगढी दिपायल द्रुत मार्ग कालोपत्रेका लागि बजेट अभाव हुने चिन्ता गरिएको हो। तर योजना कार्यालय भने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतको सडक विभागका लागि विनियोजन भएको रकमबाट भाग पाउने आशा गरेको छ। विभागले पाउने डल्लो बजेटबाट धनगढी दिपायल द्रुत मार्ग योजना कार्यालयका लागि समेत बजेट आउने आशा गरिएको हो।
त्यसो केही स्लिपै पठाएको छैन, पहिले बजेट सिलिङै के थाहा भयो नि, त्यो हिसाबले उ गरेको छैनन् उनले। अब सिलिङ माग्ला सर, अब सिलिङ माग्छ सर, अब के कति चाहिने भनेर अब माग्छ विभागबाट, अब माग्छ सर। हामीलाई पहिले त उनलाई फिक्स भयो, अब मोटामोटी सडक विभागमा कति आउने भन्ने भयो नि त। अब प्रोजेक्ट अनुसार तपाईँलाई कति चाहिने भनेर अब सोध्छ होला सर। त्यो अहिलेसम्म मागेको चाहिँ छैन सर, होइन। अब माग गऱ्यो भने अनि पठाउनु पर्ला सर।
कैलालीमा 13.4 र डोटीमा 9.4 किलोमिटर कालोपत्रे सडक निर्माणको भौतिक प्रगति 40% छ। 22.8 किलोमिटर सडक कालोपत्रेको ठेक्कामा संरचना निर्माणको काम जारी छ। असारभित्र थप 27 किलोमिटर सडक कालोपत्रेको ठेक्का सम्झौता हुनेछ। धनगढी दिपायल द्रुत मार्गको 49.8 किलोमिटर सडक कालोपत्रेको काम चालु आर्थिक वर्षबाट सुरु गरिनेछ। योजना कार्यालय 27 किलोमिटरको ठेक्काको प्राविधिक मूल्याङ्कनको चरणमा रहेको छ।
काम भइरहेको कालोपत्रे काम भइरहेको छ बजेट यता गरेर अनि उहाँ डोटी गरेर अनि अब दुईटा ठेक्का नयाँ थप काम कालोपत्रेको लागि दुईटा ठेक्का व्यवस्थापन गर्ने भनेको छ। त्यो अब प्रक्रियामै छ अहिले, त्यस्तो भएको छैन केही पनि। नयाँ आएपछि होइन सर, त्यो त पुरानै बजेट अन्तर्गतको हो, यो प्रक्रियामै छ सर। अब होला त्यो असारभित्रै सम्झौता होला नि सर। पुरानो 30 करोड मध्येकै हो सर त्यो। हामीले स्वीकृति पुरा अघिल्लो आबहवामा लिएको स्वीकृति अनुसार हो त्यो 90 करोडको ठेक्का खोल्या हो। कालोपत्रेको लागि दुई पिस गरेर एउटा डोटीमा एउटा यता गरेर यता 7 किलोमिटर हो कैलालीको। त्यो हिसाबले जो अहिले ठेक्का भइरहेको छ त्यसको इन्डो विन्डोबाट हाटखोलीसम्म पुग्ने गरी
49.8 किलोमिटर सडक कालोपत्रेका लागि बजेट योजना कार्यालयसँग छ। बाँकी सडक निर्माणका लागि भने बजेटको सुनिश्चितता छैन। विक्रम सम्वत 2064मा खुटिया दिपायल द्रुत मार्गको अनौपचारिक रूपमा सर्वे गरी ट्र्याक निर्माणको काम सुरु गरिएको थियो। सुरुमा खुटियाबाट दिपालसम्म 82 किलोमिटर सडक सर्वे गरिएकोमा पछि कैलालीको स्याउलेबाट धनगढीसम्मको 10 किलोमिटर सडक थपिएको हो। दिनेश खबरका लागि।
कमल साउद, धनगढी।
सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी कैलालीको गोदावरीमा तोकिए पनि प्रदेश सरकारकै लापरवाहीका कारण हालसम्म कार्यान्वयन नभएको प्रदेशसभा सदस्यले आरोप लगाएका छन्। नीति तथा कार्यक्रम र बजेटको पूर्व सन्ध्यामा सदनमा पेश गरिएको सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा सहभागी अधिकांश प्रदेशसभा सदस्यहरूले गोदावरी राजधानी बनाउने योजना प्रदेश सरकारले नै तुहाएको आरोप लगाएका हुन्। प्रदेशसभा सदस्य भरत खड्काले सरकारका मन्त्रीको लापरवाहीका कारण 4 वर्षसम्म सो निर्णय कार्यान्वयन नभएको बताएका छन्। प्रदेशसभा सदस्य बलदेव रेग्मीले राजधानी गोदावरीमा राख्ने निर्णय कार्यान्वयन गर्न कसले रोक्यो भन्दै प्रश्न गरेका छन्। 2/3 मतले पारित भएको योजनामा हालसम्म बजेट समेत नपारिएको भन्दै उनले सरकारको लापरवाहीका कारण राजधानी बन्न नसकेको आरोप लगाएका हुन्। यस्तै प्रदेशसभा सदस्य महेशदत्त जोशीले राजधानीमा बजेट नछुट्याइनुको कारण माग गरेका छन्। प्रदेश सरकारका मन्त्री, उपभोक्ता समितिका अध्यक्ष जस्ता भएको उनको आरोप छ। उनले योजना पार्न र त्यसबाट कमिसन खान मात्रै सक्रिय बनेका मन्त्री नभएर उपभोक्ता समितिका अध्यक्ष जस्ता बनेको जोशीको आरोप थियो। कैलालीको टिकापुर अस्पताल परिसरभित्र सरुवा रोग अनुसन्धान तथा नियन्त्रण केन्द्रको भवन निर्माणमा लापरवाही भएको छ। आर्थिक वर्ष 2077-78मा 2 करोड विनियोजन भए पनि हालसम्म निर्माणको काम अघि बढ्न सकेको छैन। प्रदेश सरकारले क्रमागतमा राखेर चालु आर्थिक वर्षमा 4 करोड विनियोजन गरेको थियो। केही महिना अगाडि टिकापुर नगरपालिकाका निवर्तमान नगर प्रमुख तपेन्द्र बहादुर रावलले भवनको शिलान्यास गरेका थिए। भवन निर्माणमा संलग्न रोयल पवन जेबीले बल्ल जग हाल्ने काम थालेको छ। जगढलानमा कमर्सियल सामग्री प्रयोग गरिएको पाइएको छ। निर्माण सम्झौता विपरीत सामग्री प्रयोग गरेपछि विवाद उत्पन्न भएको छ। निर्माणमा संलग्न रोयल पवन जेबीका सञ्चालक सिद्धराज भट्ट भने उक्त आरोपमा कुनै सत्यता नभएको बताउँछन्। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले 16 करोडको लागतमा प्रदेश स्तरीय सरुवा रोग तथा अनुसन्धान केन्द्रको भवनको डिजाइन बनाएर काम अघि बढाएको हो। शैक्षिक सत्र सुरु भएर विद्यालयहरू खुलेको एक महिनाभन्दा बढी हुँदा पनि पाठ्यपुस्तकको अभावमा डडेलधुराका विद्यार्थी समस्यामा परेका छन्। विद्यालयहरूमा विद्यार्थी भर्ना गरिए पनि पाठ्यपुस्तकको अभावमा पठन पाठन कार्य जेनतेन अघि बढाउन खोजेको विद्यालयहरूले जनाएका छन्। नयाँ शैक्षिक सत्र प्रारम्भ भइसक्दा समेत डडेलधुरामा पाठ्यपुस्तक पर्याप्त रूपमा भित्रिएका छैनन्। विद्यालय नियमित कक्षा सञ्चालन भइरहे पनि पाठ्यपुस्तक आउन नसक्दा विद्यार्थीहरू अन्यलमा परेका छन्। बैतडीमा भरुवा बन्दुकसहित दुईजना समातिएका छन्। जिल्लाको डिलासेनी गाउँपालिका वडा नम्बर 4 मठैराज स्थित चौसालको जंगलबाट दुईजना भरुवा बन्दुकसहित पक्राउ परेका हुन्। पक्राउ पर्नेमा दोगडाकेदार वडा नम्बर 8 का 40 वर्षीय हिक्मत बहादुर विष्ट र डिलासैनी 4 का 21 वर्षीय राजेन्द्र बहादुर विष्ट रहेका छन्। उनीहरूको साथबाट एक नाले दुई थान भरुवा बन्दुक, त्यसमा लाग्ने छर्रा र बारुद समेत बरामद गरिएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीले बताएका छन्। यस्तै घोरलको जस्तो देखिने टाउको, घोरलको जस्तै देखिने दुई थान छाला र 15 केजी मासु पनि बरामद गरिएको उनले बताएका छन्। दार्चुलाका एक वडा सदस्यको मृत्यु भएको छ। जिल्लाको महाकाली नगरपालिका 7 का वडा सदस्य केशवराम कोलीको मृत्यु भएको प्रहरीले जनाएको छ। वैशाख 30 गतेको स्थानीय तह निर्वाचनमा नेकपा एमालेबाट वडा सदस्यमा निर्वाचित भएका थिए। पेट सम्बन्धी समस्या भएका उनको जिल्ला अस्पताल लैजाँदै गर्दा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक ध्रुव विष्टले बताएका छन्। र दार्चुलाको महाकाली नदीमा जलमापन यन्त्र जडान कार्य थालिएको छ। नेपाल भारतको पश्चिमी सिमानाका छुट्याउने उक्त नदीमा जलमापन यन्त्र जडानको काम थालिएको हो। जलमापन यन्त्र जडानका लागि टोली दार्चुला पुगेको बताउँदै अब महाकालीको जलस्तरको अवस्था काठमाडौँबाटै पनि हेर्न सकिने अत्तरिया स्थित जल तथा मौसम विज्ञान विभागका कार्यालय प्रमुख गोविन्द झाले बताएका छन्। यन्त्र जडानमा 3 दिन लाग्ने उनको भनाइ छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। धनगढीमा अनियमित विद्युत कटौतीको समस्या हटाउन अर्को नयाँ सब स्टेशन आवश्यक। 40 वर्ष पुरानो अत्तरिया धनगढी 33 केबीले धनगढीको विद्युत भार धान्न छोडे। मोहनापुल अत्तरिया 6 लेन सडकका 3 पुल निर्माणको काम ठप्प। सम्झौता भएको लामो समय हुँदा पनि मूल्यवृद्धिको विरोध गर्दै पुल निर्माणको काम अलपत्र।
दिपायल द्रुतमार्गका लागि संघीय सरकारले बजेट नै विनियोजन गरेन। सडक विभागबाट रकम आउनेमा द्रुतमार्ग योजना कार्यालय ढुक्क, सडकका संरचना निर्माणको काम जारी। र सुदूरपश्चिम प्रदेश सरकारले स्थायी रूपमा राजधानी गोदावरी सार्ने योजना तुहाएको आरोप। सरकारका मन्त्री उपभोक्ता समितिका अध्यक्ष जस्तो बनेको तर्क, कमिसनमा योजना बिक्री। प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेज लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ पनि दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।